भनिसकेपछि तपाईँले कागती खाएको मुख जस्तो अमिलो पार्थ्यो क्या मान्छेले, सुन्नै त चाहँदैन थियो कसैले, होइन? कसै नेताको कुरा तपाईँलाई लाग्छ सुन्नै चाहँदैन। युथहरूले त झन् एक 10 मिटर पर हुन्थ्यो तिनीहरू त है, उनीहरूको लागि त त्यो शत्रुै ल्याए जस्तो हुन्थ्यो। हेर्नुहोस्, त्यो अवस्थामा पनि जब यहाँ बालेन शाहाकोआगमन भयो, त्यसपछि हाम्रो चाहिँ रविजीको आगमन भयो, यस्तै अरू सेलिब्रेटीहरू यहाँ उहाँहरू आउनु भएपछि उहाँहरू सेलिब्रेटी हुनुभयो क्या। वास्तवमा मान्छेले अहिले भगवान्कै रूप दिएर उहाँहरूलाई हेर्नुहुन्छ क्या। त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले बनाउनु भएको हो क्या। त्यस कारणले नेता भन्ने पनि यति खालको पवित्र चिज आउनु थाल्यो, अहिले एकदम व्यापकै सेलिब्रेटीको हिसाबले जान लागिसकेको छ, होइन? भनेको मतलब उहाँहरू जतिको माइलेज छ कसैको पनि छैन यहाँ, न हिरोको छ न तपाईँको कुनै नेताको त कुरै छोडिदिउँ, होइन? त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो हामीले चाहिँ के गर्नुपर्ने छ भने राजनीतिकलाई पनि यति खालको शुद्धता दिएर हामीले अगाडि बढायौँ भने सबैको माया उत्तिकै पाउने रहेछ, होइन? अझ देश बनाउने प्रतिमा त झन् धेरै माया पाउने रहेछ क्या। तपाईँको फिल्म त एकछिन हाँस्छौँ, एकछिन रुन्छौँ, ताली पड्काउँछौँ, उहाँहरूसँग एकछिन फोटो खिच्छौँ, that's it, होइन? तर।